र सम्पूर्ण पत्रकार साथीहरूलाई एकदमै स्वागत सम्मान गर्न चाहन्छु। र हामीसँग चलचित्र पत्रकार सङ्घ सुनसरीका हाम्रो सल्लाहकार, साथै नेपाल पत्रकार महासङ्घका पनि सल्लाहकार हाम्रो सन्तोष काफ्ले सर हुनुहुन्छ, म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो सबैजना पत्रकारहरूको नाम लिँदा छ बन्ने रहेछ, अग्रजहरूको मैले नाम लिएँ हाम्रो विशेष गरी एउटा प्रतिनिधिमूलक हिसाबमा। र सम्पूर्णलाई एकदमै स्वागत गर्न चाहन्छु। विभिन्न मिडियाबाट, अनलाइन मिडिया अनि पत्र पत्रिकाबाट आउनुभएको छ, सबैलाई स्वागत सम्मान। खासमा यहाँ चाहिँ सो तपाईँहरूले हेरिराख्नु भएको छ फिल्म, र धेरैभन्दा धेरै पत्रकारहरूले फर्स्ट सो पनि अगाडि हेरिसक्नु भएको छ र धेरैले लेखि पनि सक्नु भएको छ। धरानको हिसाबमा डिग्री माईला मात्रै नभएर जुनसुकै नेपाली फिल्मलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ र डिग्री माईला अभियसली त्यसै पनि यहाँले हेरिराख्नु भएको छ। अब धेरै नबोलिकन उहाँहरू आज विराटनगर हुँदै इटरी अनि यहाँ धरानमा दर्शकहरूलाई भेटघाट गर्न र धन्यवाद दिनको निम्ति आउनुभएको हो। यो कुरा उहाँले पनि एकछिनमा जग जाहेर गर्नुहुनेछ। हामीसँग साउन्ड सिस्टम छैन, एकैछिन हामी म्युट गरौँ। यहाँहरूको चाहिँ के अरे सब स्टेसनहरू चाहिँ एकैछिनको लागि म केन्द्रीय स्टेसनहरू पनि बोल्छु थोरै समय। हामी धेरै नबोलिकन यहाँहरू सबैजनालाई स्वागत सम्मान मैले गरिसकेँ। अब फिल्मको टिम अगाडि आउनु पर्थ्यो, आउनु भएन। किन भन्दाखेरि त्यो अगाडिको समय चाहिँ हामी सम्पूर्ण स्थानीय रूपमा पत्रकारहरू थियौँ, सबैजनाले आफ्नो ठाउँबाट ट्रेलर आयो, टिजर आयो, यसो भयो उसो भयो भनेर कभरेज गरि नै राखेका थियौँ। अब फिल्म चलिसकेपछि दर्शकको प्रतिक्रिया सबै पत्रकारहरूलाई थाहा छ। यही हिसाबमा उहाँहरू धन्यवाद दिनको निम्ति टिम आउनु भएको छ, मुख्य कलाकार अनि निर्माण टिम। र स्वागत सम्मान गर्न चाहन्छु म हाम्रो ठाउँमा। र उहाँलाई खदा लगाएर स्वागत गर्नुहुन्छ हाम्रो फ्रेन्ड सिनेमाजका स्टेसन म्यानेजर हाम्रो सर घिमिरे सर, सन्देश घिमिरे सरलाई बोलाउन चाहन्छु।
लगाइदिनु भयो नि।
उहाँ हतार हतार आउनु भएको छ। र हाम्रो आजको यो प्रेस मिटमा हुनुहुन्छ डिग्री माइलाका कार्यकारी निर्माता मणिराम पोखरेल सर, स्वागत गर्नेछौँ। पत्रकारहरूले ताली नबजाउनु, मोबाइल झर्छ फेरि, अरू टिमले बजाइदिनु होला। यसै गरी फिल्मका मुख्य कलाकार दयाहाङ राई, मुख्य कलाकार आँचल शर्मा, झन् मुख्य कलाकार विजय बराल, सबैजनालाई स्वागत सम्मान हामी गर्छौँ हाम्रो धरानमा। र अहिले छोटो समयमा सम्पूर्ण प्रेसहरू यहाँ भेला आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै अब निर्माताबाट नै कुरा सुन, उहाँलाई धेरै थाहा हुन्छ फिल्मको विषयमा के कसो भन्ने। त्यसपछि बाँकी उहाँहरूको कुरा हुन्छ अनि यहाँहरूमा भएको गुम्सेका कुराहरू पनि यहाँले प्रश्नको रूपमा राख्न सक्नुहुनेछ। यो माइक डाइरेक्ट यहाँ रेकर्ड हुने माइक हो।
सबैलाई नमस्कार। पत्रकार साथीहरू अनि उपस्थित साथीहरू, हामी सिनेमा रिलिज भएको 3-4 दिनपछि आयौँ अनि 3-4 दिनपछि चाहिँ किन आएको होला भन्ने खालको जिज्ञासा होला। हामी हाम्रो प्रचार प्रसार गर्नुभन्दा पनि हामी दर्शकहरूलाई धन्यवाद दियौँ। हामीले हाम्रो फिल्म हेरिदिनु भयो, एकपल्ट भेटघाट गरौँ भनेर हामी आयौँ। यो पत्रकार सम्मेलन फेरि अब आयो, हलमा आएर दर्शकहरूलाई ल कस्तो लाग्यो फिल्म, कस्तो भयो भन्नुभन्दा पनि एकपल्ट तपाईँहरूसँग पनि कुरा गरौँ भन्ने सोच बनाएर मैले विनोदजीलाई, विनोदजी थोरै साथीहरूलाई बोलाउनुहोस्, कुरा पनि गरौँ भन्ने खालको भयो। अब यो के भने के को यात्रा के को व्यापार भने जस्तै भनेको हामी धन्यवाद भन्न पनि आयौँ, प्रचार प्रसार पनि भइरहेको छ होइन। एकदमै अब यो धरान, अब म मोरङको भएको नाताले चाहिँ मलाई धरान चाहिँ आफ्नै घर हो, किनभने यहाँबाट हामीलाई धेरै नै यहाँको अडियन्सहरूले धेरै नै माया गर्नुभएको छ, त्यो सीमै छैन, जारी 74-75 दिन चलेको हो यहाँ होइन। मलाई लाग्छ नेपालभरिबाट सबैभन्दा धेरै व्यापार चाहिँ यही धरानले नै गरेको हो, जहाँसम्म जानकारी भएअनुसार। त्यही हो, हामी अब आयौँ, यहाँ आयौँ, अब दर्शकहरूसँग पनि साक्षात्कार गर्दैछौँ। हामी अब अहिले हलमा भित्र जान्छौँ। फिल्म राम्रो गइरहेको छ, हामीले सोचेको भन्दा पनि राम्रो भइरहेको छ। अब लाग्ला होइन योभन्दा अगाडिको फिल्महरूभन्दा अलिकति कम लाग्ला, सबै जारी सबै कबड्डीहरू हुँदैनन्, तर हामीले कोसिस के गरेको थियौँ त्योभन्दा अलिकति फरक बाहिर निक्ल्यौँ भनेर हामी निक्लेको हो। तर हामी सन्तुष्ट छौँ अहिलेको व्यापार, अहिलेको उपस्थिति, अहिलेको माया जुन किसिमको दर्शकहरूबाट पाइरहेका छौँ। पहिले पनि गरिरहनु भएको थियो, अहिले पनि गरिरहनु भएको छ र भोलि पनि गर्नुहुन्छ भन्ने अपेक्षा राख्छौँ। अलिकति साथी हो, थोरै हल्ला नगरौँ ल। हामी प्लेन चढेर तपाईँहरूलाई हाम्रो कुरा सुनाउनु भन्दा पनि तपाईँहरू पनि कुरा सुन्न आएका हौँ होइन। बिहानैदेखि ठिक छ, तपाईँहरू हामीसँगै हो, हामीसँगै हेर्ने हो। त्यही हो। अब तपाईँहरूसँग केही त्यस्तो खालको जिज्ञासा छ भने हामी त्यसको एन्सर दिन अथवा त्यसलाई तपाईँहरूको प्रश्नलाई उत्तरित गर्नको लागि कोसिस गर्नेछौँ। दयाजी केही भन्नुहुन्छ होला?
सबैजनामा नमस्ते। ढिलै ढिलै भए पनि नयाँ वर्ष 2081 को शुभकामना। अनि अब त्यही हो, हामीले धरान आउनै पर्ने कारण चाहिँ मैले भने हाम्रो चलचित्रहरूलाई एकदमै धेरै माया गरिदिनु भएको छ है। अब अहिले डिग्री माइला लागिरहेको छ है। अनि यसको जुन साथ माया पाइरहेको छौँ, खुसी छौँ, धन्यवाद भन्दै फेरि अब अर्को के अरे 21 गते त फेरि अर्को चलचित्र मनसाराबाट भेट्ने नै छौँ। त्यतिखेरसम्म नि माया सम्मान दिनुहुन्छ भन्ने पनि अपेक्षा गरेको छौँ। हस्, धन्यवाद। केही जिज्ञासाहरू भए त्यसको हामी उत्तर दिनेछौँ।
विनोद एकदमै हल्ला हो।
त्यसै अहिले डिग्री माइलाको चाहिँ टिम दयाहाङ राई, आँचल शर्मा लगायत विजय बरालजीको उपस्थिति हामीले देखिरहेका छौँ। डिग्री माइलाको इन्टायर टिम आज यहाँ आउनु भएको छ र अहिले दर्शकहरूको खचाखच भइरहेको छ। अहिले हामी बरामा रहेको यो फ्रेन्च सिनेमामा छौँ। अहिले धेरैभन्दा धेरै दर्शकहरू आइसक्नु भएको छ र अहिले हाम्रो साथमा फिल्मका निर्माताज्यू, त्यसै गरी
एकैछिनमा दर्शकहरूको प्रश्न सुरु गरिहाल्यो है।
कोहीले अनुमति मागे हामी बोलौँ।
आर्टिस्टहरू विजय बराल, दयाहाङ राई, आँचल शर्माको उपस्थिति हामीले देखिरहेका
सुन्नुहोस् त, हामी बोलौँ, म बोलौँ, बोल्छु तपाईँले भन्नुभयो भने है। अब यहाँ उहाँहरू सबैजनाको कुरा अलिकति माइक तपाईँले सुन्नुहुन्छ, पछाडि सुन्नुहुन्छ है। यो पछाडि सम्पूर्णका लागि यो आवाज पक्कै पनि पुगिरहेकै होला। ढिलो नगरिकन अघि नै परिचय गराए, कतिजनाले यहाँले देख्नु पनि भएन। बाहिर हामी प्रेस मिटका लागि भेला भएका थियौँ र सम्पूर्ण अडियन्सहरूको अगाडि विशेष गरी डिग्री माइलाको टिमबाट को को आउनुभएको छ भनेर म एकचोटि उहाँहरूको नाम लिन चाहन्छु। ताली बजाउनुहुन्छ भने पनि राम्रो हुन्छ, फेरि मोबाइल चाहिँ नखसोस् र बिचमा जुन इन्टरेक्सन पत्रकारसँगको प्रश्नोत्तर हुन्छ त्यो बेला चाहिँ यहाँहरू केही समय धैर्य गरेर सुनिदिनुहुन्छ भन्ने आशा गर्दै डिग्री माइलाको टिमबाट यो डिग्री माइला फिल्मका कार्यकारी निर्माता मणिराम पोखरेल, ताली है। यसै गरी फिल्मका मुख्य कलाकार दयाहाङ राई,
विजय बराल।
यसै गरी उहाँको जोडी फिल्ममा आँचल शर्मा र उहाँको जोडी अझ नजिकको मित्र होइन विजय बराल, स्वागत छ यहाँहरूलाई, स्वागत सम्मान गर्न चाहन्छु। र सम्पूर्ण यहाँ जति पनि पत्रकार महोदयहरू उपस्थित रहनुभएको छ, मैले बाहिर कार्यकारी निर्माता मणिराम पोखरेलबाट सुनौ, यहाँले उठेर बोलिदिनु होला। हस्, ताली बजाउनु रमाइलो हुन्छ।
सबैलाई नमस्कार। मैले अघि पनि भने, बाहिर पनि कुरा गरेँ, हामी अहिले चाहिँ हामीलाई यो जुन किसिमको माया दिनुभएको छ तपाईँहरूले, यो मायाको लागि चाहिँ धन्यवाद भन्न आएको हामी। तपाईँहरूले फिल्म हेरिरहनु भएको छ, हामीलाई योभन्दा अगाडि पनि माया गरिरहनु भएको छ, माया छँदैछ, फेरि पनि गर्नुहुन्छ जस्तो लाग्छ। अनि यो पूर्व चाहिँ तीमाथि भएन, धरान मलाई मेरो घर जस्तो लाग्छ। म मोरङको हो, अनि धरानमा सिनेमा हल नहुँदाखेरि, यो खुल्नुभन्दा अगाडि नहुँदाखेरि एकपल्ट केही समय हल थिएन यहाँ। त्यतिखेर हामीलाई एकदम कौतूहलता हुन्थ्यो, हामी फिल्म बनाइराख्ने मान्छे, धरानमा सिनेमा हल छैन, धरानको साथीहरू इटरी आउनुपर्छ अथवा कहाँ पुग्नुपर्छ भन्ने लाग्थ्यो। यो हल खुलो, अरू पनि खुल्लान्। धरानले यस्तो माया गरेको छ कि त्यो माया टाँसिएको छ व्यक्तिगत रूपमा भन्दा, किनभने यही हलमा जारी 74-75 दिन चलेको हो होइन, त्यति माया पाएको थियौँ हामी। 51 दिनको दिन दयाजी हामीहरू यहाँ आएका पनि थियौँ, त्यतिखेर भेट्ने मौका मिल्यो मिलेन। अब पत्रकार साथीहरूलाई म के भन्छु भने, तपाईँहरूसँग कुनै जिज्ञासा छ भने चाहिँ त्यो जिज्ञासालाई मेट्ने कोसिस गर्छौँ। सिनेमा हेर्न आउनुभएको छ, हाम्रो यो बोली झिझो लागिरहेको होला, चाँडै सक्छौँ है। हस्, नमस्कार।
र अब हाम्रो आदरणीय दयाहाङ राईको कुरा सुनिहालौँ।
हलमा छु, धरानमा हलमा छु, धरानमा हलमा छु।
सम्पूर्णमा नमस्ते। ढिलै भए पनि सबैजनामा नयाँ वर्ष 2081 को शुभकामना। यति धेरै माया अनि यो साथ दिइरहनु भएको छ, धरानप्रति सधैँ आभारी छौँ। अघि मणिरामजीले भन्नुभयो हाम्रो चलचित्र जारी धेरै लामो समयसम्म यहाँ चल्यो, 51 दिनको त्यो गौरवमय उपस्थिति म कहिले बिर्सन्न। र यो हाम्रो डिग्री माइलालाई पनि यसरी नै माया दिइरहनु भएको छ। फरक हाम्रो कबड्डी अथवा जारी जुन हिसाबको व्यावसायिक सफलता थियो, यस त्योभन्दा अलिकति भिन्न तरिकाले अलिकति सृजनात्मक सोचबाट अलिकति अलग रहेर यो डिग्री माइलाले बनाउने कोसिस गरेका छौँ। त्यस कारणले यसमा हाम्रो प्रयासलाई तपाईँहरूले साथ माया दिनै रहनु भएको छ। तपाईँलाई सिनेमा हेर्न आउनुभएको छ, कस्तो लाग्छ त्यो चाहिँ हामीलाई भनिदिनु होला, त्यो भन्न चाहन्छु। र अब 21 गते त फेरि मनसरासँग भेट्नु नै छ। मेरो चलचित्र यो वर्ष अलिकति लगभग धेरै नै आइरहेको छ। अब मनसरापछि गाउँ आएको बाटो जो धरानमा मैले धरानमा पनि काम सुटिङ गरेको थियो, त्यो पनि आउँदैछ। यसरी लगातार आउँदैछ, झिझोट चाहिँ नमान्नु होला। म तपाईँहरूकै आफ्नै भनौँ न दाइ भाइ साथी छोरा भतिजा होला, यसै सम्झिदिनु होला, यति नै माया गरिदिनु होला। मुख्यतः हामी यति बेला सञ्चार माध्यम मार्फत अथवा उहाँहरूको जिज्ञासा कतिले हेर्नुभएको छ भने केही प्रश्नहरू अथवा केही जिज्ञासा मेटाउने भन्ने कोसिस गरेको छौँ। यति भन्दै म चाहिँ तपाईँहरूप्रति आभार हुँदै म आचललाई माइक दिन्छु। धन्यवाद।
नमस्कार सबैलाई अनि सम्पूर्ण यहाँहरू सबैलाई मेरो तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना र thank you so much तपाईँ यहाँसम्म हाम्रो फिल्म हेर्न आइदिनु भएकोमा। र धरान त धेरै पटक आएँ, तर यसरी प्रत्यक्ष तपाईँहरूसँग हलमा बसेर कुरा चाहिँ मेरो यो पहिलो पटक हो र म एकदम एक्साइटेड पनि छु। र यहाँहरू सम्पूर्णलाई फिल्म अब हेर्नु भएको छैन, सो I hope हजुरहरूले हाम्रो फिल्म डिग्री माईला इन्जोय गर्नुहुन्छ र मन परेमा सेयर गरिदिनु होला आफ्नो सबैजना फ्यामिलीलाई, रिलेटिभ्सलाई अनि इष्टमित्रहरूलाई, र मन परेन भने पनि आफैसँग राखिदिनु होला यो पटक। अनि त्यही नै हो, thank you again आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब कसको कुरा सुनौँ विजय सर?
ए हो,
हो हो, त्यही हो।
सबैजनालाई नमस्कार। अब जारीमा होइन धेरै उ गरियो, मङ्गल सिंह भएर होइन, अब फेरि बखते भएर फेरि आइएछ।
जारीको खतरा क्यारेक्टर हो नि उहाँ त।
तपाईँहरूको माया साथ, तपाईँहरू खुसी भएर हेरिरहनु भएको छ, त्यही भएर हामीलाई पनि खुसी लाग्छ। अनि यसरी अघिल्लोचोटि 51 दिन मनाउँदा तलपट्टि प्रोग्राम गरेको थियौँ, फेरि यहाँभित्र हलभित्र यो आउँदा यसरी बोल्दा पनि खुसी लागिरहेछ। सिनेमा हेरेपछि तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अब तपाईँहरूले हाम्रो साथ, हामीलाई साथ दिइरहनु, म दाइलाई साथ दिइरहन्छु, त्यो भएपछि राम्रो हुन्छ होइन। साथ नै सक्छ, माया त हो नि होइन। Thank you so much.
एउटा डायलग जानु पर्यो सर, डिग्री माइलाको डायलग के छ एउटा चाहिँ?
Dialogue डिग्री माइलाको डायलगै छैन,
जारीकै जाओस् न ल।
जारीको जाओस् न एउटा।
डिग्री माइलाको डायलग बरु चिठी चाहिँ मलाई यहाँ मजा आउँछ क्या। प्यारी मैया, तिमीले हाम्रो साइनो बुझेनौ, तिमीले मेरो प्यार बुझेनौ, त्यसैले तिमी मेरा लागि आकाशको तारा भयो। यो बादलको कसम, यो धरतीको कसम, यो खोलाको कसम, कसम म तिमी बिना मर्छु। उही तिम्रो जघन्य पागल प्रेमी, उही तिम्रो सोल्टी के हो रे?
काजी।
Thank you so much.
ल, उहाँको कुरा सकियो। अब हामी धेरै लिँदैनौँ, 6, 10, 5 मिनट, हामीसँग 5-6 मिनट रहेछ। हाम्रो जर्नलिस्टहरू हुनुहुन्छ, यहाँको केही जिज्ञासा फिल्म पनि हेरिसक्नु भएको धेरै हुनुहुन्छ। यहाँहरूले केही मिडियाहरू पनि खोजिसक्नु भएको छ फिल्मको विषयमा। आज प्रत्यक्ष उहाँहरू नै हुँदाखेरि यहाँको कुराहरू राख्न सक्नुहुन्छ। यो फ्लोर ओपन भन्ने अप्सन चाहिँ मैले खुल्ला गरेँ, यहाँहरूसँग जिज्ञासा छ भने राख्न सक्नुहुन्छ यो सन्दर्भमा।
के अरे एउटा दया सरको एउटा सोमा मैले सुनिन्छ होला है, अनि हेर्दाखेरि चाहिँ यो 18
सुनिन्छ।
होइन, तपाईँको क्वेसन चाहिँ अडियन्सले पनि सुन्नुपर्छ क्या,
वर्ष अगाडि चाहिँ
अडियन्समा
त्यो भयो भने एन्सर दिन मजा आउँछ।
एउटा एपिसोड एउटा सोमा चाहिँ रियालिटी सोमा जाँदाखेरि चाहिँ तपाईँले यो क्यारेक्टर जुन डिग्री माईला चाहिँ 18 वर्ष अगाडि चाहिँ हामीले क्रिएट गरेका थियौँ, सोचेको थियौँ भनेर चाहिँ भन्नुभएको छ। यो यति लामो समय किन यसलाई सार्वजनिक गर्न फिल्ममै आइपुग्न किन यति लामो समय लाग्यो एउटा? अर्को चाहिँ त्यो फिल्मभित्र तपाईँको चाहिँ त्यहाँ तपाईँ चाहिँ डिग्री गरिसकेको एउटा एक्लो हुनुहुन्छ गाउँमा होइन, त्यहाँ तर तपाईँलाई एउटा कलेजले चाहिँ अफर गर्दा पनि तपाईँ जागिर खानुहुन्न होइन, जागिर खानुहुन्न, तर तपाईँ त्यही जागिरको लागि फेरि भोजदारी जानुभएको छ कि, अनि फेरि तपाईँ सहर पनि जानुहुन्छ, त्यहाँ पनि जागिर नपाएर फेरि फर्किनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँ किन नखानुभयो त्यो जागिर होइन? एउटा त्यो खालि इन्टरटेनमेन्ट रूपमा। र अर्को चाहिँ तपाईँको जुन कथा छ फिल्मको, त्यसले चाहिँ फेरि तपाईँ अन्ततगत सहरदेखि पनि फर्किनुहुन्छ, गाउँमा पनि तपाईँ निराश हुनुहुन्छ र त्यस पछाडि तपाईँ आन्दोलित हुनुहुन्छ क्या त्यहाँनिर फेरि जागिर भनेर। त्यहाँ एउटा मधेस कम्युनिटीमा रहने शिक्षक आउनुहुन्छ, उहाँमाथि तपाईँ आक्रामक तपाईँ गर्नुहुन्छ। त्यो गरिसकिसकेपछि र अन्तमा तपाईँ फेरि के गर्नुहुन्छ भन्दा त्यो आन्दोलनमै सिद्धिन्छ क्या फिल्म चाहिँ। तर त्यस्तो अवस्थामा के अरे तपाईँको त्यो यसले चाहिँ जुन कथा छ यसले चाहिँ तपाईँ रोजगार हुन पर्छ होला, त्यसले चाहिँ युवा पुस्तामा चाहिँ नैरसता ल्याउँछ कि भन्ने लाग्छ क्या, यसमा के लाग्छ तपाईँलाई भन्नु?
म एन्सर दिन्छु। अप्ठ्यारो नमान्नु होला, उहाँले रिसाउनु भएर जिज्ञासा राख्नु भएको, म उहाँलाई एन्सर गर्छु। तपाईँलाई यो यसले कथामा केही पनि खोलिँदैन, म भन्छु कथा एकदम सामान्य हो। उहाँले सोध्नु भएको चाहिँ खास प्रश्न के थियो भन्दाखेरि 18 वर्ष अगाडि हामीले यो पात्रको परिकल्पना गरेको थियौँ, यो सत्य हो। किनभनेदेखि त्यति बेला हामीले अनागरिक भन्ने सिनेमा 20-21 वर्ष अगाडि बनाएर हामी फिल्म बनाउने तयारी गरिरहँदाखेरि डिग्री माईला भन्ने एउटा क्यारेक्टर जन्मियो। त्यो क्यारेक्टरको कथा भन्ने कोसिस गरिरहेको थियौँ, तर त्यति बेला हाम्रो ज्ञान, सोच अथवा थुप्रै चिजको अभाव अथवा अज्ञानताले हामीले गर्न सकेनौँ। अनि हामीले अलिक समयको प्रयास पश्चात हामीले कबड्डी भन्ने सिनेमा बनायौँ। त्यतिदेखि नै धुकधुकी थियो डिग्री माईला भन्ने बनाउनु। अब अहिले बन्यो, बनिसकेपछि तपाईँले भन्नुभयो जस्तो घरि कहाँ पुग्छ त्यो डिग्री माईला, घरि कहाँ पुग्छ। तर खास हामीले रिफ्लेक्ट गरेको चाहिँ के हो भने हामीभित्रको यो समयमा बाँचेको हामीभित्रको एउटा फ्रस्ट्रेसनले त्यो क्यारेक्टर जन्मेको हो। हामी अहिले पनि यसले अन्यथा कसैलाई केही अप्ठ्यारो नपरोस्। हामी के छ भने हामी युथहरूलाई हाम्रो ठाउँमा हामी जहाँ बसेको छौँ त्यो ठाउँमा हामीलाई अप्रिय लाग्छ एकदम, त्यो ठाउँदेखि हामीलाई फ्रस्ट्रेसन सुरु हुन्छ र कहीँ जान्छौँ त्यहाँ पनि हामीलाई त्यो चिजले पुग्दैन। मसँग अथवा ज्ञान छ होला अथवा सपना होला, तर म पुरा गर्ने मेरो लागि स्पेस हुँदैन र सबैले गफाडी सम्झिँदैन। खासमा म मेरो सपना भएको कुरा भन्छु, तपाईँलाई त्यो पत्ता लाग्दैन, त्यसले गफाडिन्छ। त्यो गफाडी सही नै हो भने त्यो आफ्नो फ्रस्ट्रेसन पोख्नलाई यो त्यो अनुकरण गरिराखेको हो।
आम युवामा पनि नैरसता ल्यायो कि जस्तो लाग्यो।
त्यो तपाईँको एउटा प्रतिनिधि पात्र हो, त्यस कारणले यसलाई चाहिँ यसरी ल्याउँ तपाईँको कुरालाई चाहिँ अरूलाई चाहिँ यसले तपाईँहरूलाई मैले भन्नु खोजेको चाहिँ हामीले 16-18 वर्ष अगाडि देखेको सपना चाहिँ आज पुरा भएको छ। यो चाहिँ यसलाई धेरै अपेक्षा नगरिकन धेरै अगाडिदेखि योजना बनाएर छ, त्यसमा नै बवाल छ यो सिनेमा नसम्झिनुहोस्। मैले सिधै रिक्वेस्ट गर्दाखेरि चाहिँ के भन्छ भने हामीले जारी अथवा कबड्डीको त्यो सिरिज त्यो लेभल अथवा त्यसरी मान्छेलाई इन्टरटेन नहुन सक्ला, तर हाम्रो दिमागमा काहीँ न काहीँ अप्ठ्यारोपन महसुस गराउँछ, त्यसले हामीलाई एक किसिमको ग्लानी फिल पनि गराउँछ होला सिनेमा हेर्दै जाँदा। त्यो नै भयो भने हाम्रो लागि एउटा सफलता हो, म यो भन्छु, रिक्वेस्ट पनि आज तपाईँलाई। र हजुर
मेरो एउटा प्रश्न, जस्तै दयाहाङ राईको चाहिँ धेरै चलचित्र आएको आएछ नि त होइन, अनि तपाईँले चाहिँ धेरै मुभी लगातार खेलिरहनु भएको छ, अनि कतिजनाले चाहिँ दयाहाङ राईले चाहिँ धेरै मुभी खेलेर चाहिँ कतिपय मुभीहरूले चाहिँ नाफा पनि उठाउन सकेको छैन, लगानी पनि उठाउन सकेको छैनन्, एउटै कलाकारको फिल्महरू आइराखेर भन्ने चाहिँ दर्शकहरूले कतिपयले भन्नुहुन्छ कि त्यसको बारेमा अलिकति।
उहाँले सोध्नु भएको प्रश्न चाहिँ के थियो भने मैले अघि नै भने मैले धेरै फिल्म गरेँ र दर्शकहरूले कति छनौट गर्ने र धेरै फिल्महरू चाहिँ लगानी उठाउन सकेन भन्ने आरोपहरू छ भनेर भन्नुभयो। त्यो सही हो, किनभने मैले यो समयलाई आफू पनि बाँच्ने, मतलब कि यो समयको चरित्र भएर यो समयलाई मैले चिन्ने कोसिस गरेको हो। त्यस कारणले मैले धेरै चरित्रहरूमाथि काम गर्ने कोसिस गरेको। त्यो गर्दा कोही व्यावसायिक रूपमा असफल होला, कोही चाहिँ नि सृजनात्मक हिसाबले सफल होला, त्यो ब्यालेन्स नै भइरहेको छ जस्तो लाग्छ। त्यसको लागि एकदमै धन्यवाद भन्नु छ। आजको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद, किनभने हाम्रो अर्को नेक्स्ट सो पनि होला जस्तो लाग्छ मलाई, कि छ त्यसको लागि समय जान्छ, फेरि पनि भेटौँला। आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। तपाईँहरूको लागि हस्, एकदमै धेरै धेरै धन्यवाद।
एउटा हामी सामूहिक सेल्फी लिने भएछौँ है।
हजुर सबै यता कमन सर, कमन सर
धमलाजी आज किन ढिलो? ए
र यहाँले हात उठाइदिन सक्नु। अफिसियल पेजमा यो लोड हुनेछ। धरान है, यो भिडियोमा जानेछ। डिग्री माईला धरान, डिग्री माईला धरान। ल अब हाम्रो अफिसियल क्यामेरा खिचिँदैछ।